हाम्रो विमलजीले एउटा हिकभिजनको राउटर लिएर आउनु भएको रहेछ। मलाई यो राउटरलाई सेकेन्डरी राउटरको लागि सेटअप गरिदिनु न सर भन्नुभयो। यो नामको राउटर त मैले पहिलो पटक सुने, कसरी गर्ने होला त सेटअप भनेको, ट्राई गर्नु न सर, मलाई त कुनै आइडिया नै भएन भन्नुभयो। हुन्छ म प्रयास गर्छु नि त भन्दै मैले अनबक्सिङ गर्नुतिर लागेँ। अनबक्सिङ गर्दाखेरि एउटा सानो चिटिक्क परेको राउटर रहेछ, साथमा एउटा छोटो इथरनेट केबल थियो र एउटा राउटरलाई पावर दिनको लागि चाहिने अड्याप्टर थियो। मैले ढिला नगरिकन राउटरलाई पावर दिनतिर लागेँ। राउटरलाई पावर दिँदाखेरि मैले अड्याप्टरलाई प्लगमा कनेक्ट गर्न खोजेँ। अड्याप्टरको वायरलाई सानो बनाएर राखिएको रहेछ, मिलाएर राखेको रहेछ। मैले त्यसलाई खोलेँ, हामीलाई अलिकति लामो चाहिएको कारणले गर्दाखेरि, र यसलाई मैले प्लगमा कनेक्ट गरेँ र बटनलाई अन गरिदिएँ। त्यसपछि अड्याप्टरको जुन केबललाई राउटरको पावर पोर्टमा, पावरको लागि एउटा पोर्ट थियो, त्यो पोर्टमा मैले कनेक्ट गरेँ है। कनेक्ट गर्ने बित्तिकै राउटरमा लाइट बल्न सुरु भयो। यति भइसकेपछि राउटरलाई यसो पछाडि पल्टाएको त यसमा त इन्टरनेटको केबल जोड्ने पोर्ट नै रहन्छ। यसको मतलब मैले सर्भरलाई अफ गर्नु पर्दैन भन्ने बुझेँ। अब राउटरलाई सेटअप गर्न बाँकी थियो। सेटअप गर्नको लागि मैले इथरनेटको पोर्टमा केबल जोड्न सुरु गरेँ। हामीसँग सानो एउटा केबल जुन राउटरसँगै आएको थियो त्यो केबललाई मैले खोल्न सुरु गरेँ, किनकि मैले ल्यापटपबाट सेटअप गर्नु थियो। ल्यापटपबाट सेटअप गर्दाखेरि यो केबल हामीले डाइरेक्ट जोड्छौँ भने हामीलाई सेटअप गर्न एकदमै सहज हुन्छ। मैले केबलको एकतिरको भागलाई राउटरमा कनेक्ट गरेँ, त्यसपछि अर्कोतिरको भागलाई ल्यापटपमा कनेक्ट गरेँ। ल्यापटपमा कनेक्ट गर्न बित्तिकै ल्यापटपमा यस्तो खालको इन्टरफेस सो भयो। मलाई त एकछिन अचम्म लाग्यो, किनकि अरू राउटरहरूमा यस्तो खालको हुन्थेन। यसमा चाहिँ एक्कासी ब्राउजरमा सो हुने रहेछ। कनेक्ट गर्ने बित्तिकै कुनै पासवर्ड पनि नमाग्ने रहेछ। हामीले अब चाहिँ पासवर्ड सेट गर्नुपर्ने रहेछ। यसमा चाहिँ मैले विमल भनेर पासवर्ड सेट गरेँ, विमल @2080। तल पनि मैले राउटरको पासवर्डमा पनि सेम राखिदिएँ, दुईटामा मैले विमल @2080 राखिदिएँ। अब यति राखिसकेपछि माथि वाइफाईको नाम पनि चेन्ज गरिदिनु सर भन्नुभयो, अनि मैले वाइफाईको नाममा पनि विमल भनेर नै मैले राखिदिएँ। यति भइसकेपछि मैले सेभमा क्लिक गरेँ। सेभमा क्लिक गरिसकेपछि हाम्रो युजर नेम र पासवर्ड सेभ भइसक्यो। अब हाम्रो यस्तो खालको एउटा इन्टरफेस सो हुने रहेछ। यसमा चाहिँ हामीले पहिला राखेको जुन राउटरको पासवर्ड थियो त्यो पासवर्ड राखेर लगइन गर्नुपर्ने रहेछ। मैले चाहिँ यो युजर नेम जुन आएको छ त्यसमा क्लिक गरिदिएँ। त्यसपछि हामीले अगाडि राखेको पासवर्ड त्यसमा अटोमेटिक सेट भयो अनि लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरिसकेपछि हाम्रो राउटर लगइन भयो। अब लगइन भइसकेपछि यसमा हामीले सेटअप पहिला गरिसकेको थियौँ, त्यसैले यसलाई मैले क्लोज गरिदिएँ। अब मैले मेन राउटरबाट आएको वायरलाई सेकेन्ड राउटरमा यसरी कनेक्ट गर्न सुरु गरेँ। यसरी मैले सेकेन्ड राउटरमा मेन राउटरबाट आएको वायरलाई कनेक्ट गरेँ। कनेक्ट गरिसकेपछि मैले ल्यापटपमा चेक गर्न सुरु गरेँ वाइफाई चल्छ कि नै त भनेर, किनकि मैले पनि यो राउटरलाई फर्स्ट टाइममा सेकेन्डरी राउटर बनाएको थिएँ, मलाई पनि हल्का डाउट लागेको थियो। यसमा नाम देखाइसकेको रहेछ, हामीले अघि चेन्ज गरेको नाम। मैले त्यो नाममा क्लिक गरेँ, विमल भन्ने नाम यसरी थियो, कनेक्टमा क्लिक गरेँ। कनेक्टमा क्लिक गरिसकेपछि यसमा मैले अघि राखेको पासवर्ड विमल @2080 राखेर कनेक्ट गर्न सुरु गरेँ। मलाई चाहिँ कनेक्ट हुन्छ कि नै भन्ने डाउट लागिरहेको थियो, कनेक्ट भए पनि चल्छ कि नै भन्ने डाउट लागेको थियो। थोरै समय मैले वेट गरेँ। यसरी राउटरको पासवर्ड चाहिँ मिलिन्छ, किनकि एट the rate मैले राख्न छुटाएको रहेछु। फेरि मैले राउटरको पासवर्ड राखेर कनेक्टमा क्लिक गरेँ। कनेक्टमा क्लिक गरिसकेपछि हाम्रो वाइफाई त कनेक्ट भइहाल्यो। कनेक्ट भइसकेपछि चल्छ कि नै भनेर मैले हतार गरेर गुगलमा गएँ, कुनै एउटा ब्राउजरमा गएँ। ब्राउजरमा गइसकेपछि मैले यसरी कम्प्युटर फोटो भनेर सर्च गरेँ। कम्प्युटर फोटो सर्च गर्न बित्तिकै मजाले चल्यो। अब ल्यापटपमा त चल्यो, मोबाइलमा चल्छ कि नै भनेर हामीले चेक गर्नको लागि मोबाइलमा कनेक्ट गऱ्यौँ। मोबाइलमा कनेक्ट गरिसकेपछि मोबाइलमा पनि कनेक्ट भयो। मोबाइलमा कनेक्ट भइसकेपछि म फेसबुकमा गएँ। फेसबुकमा गइसकेपछि मैले चेक गरेँ, फटाफट राम्रोसँग चल्यो। अहिले यो राउटरलाई विमलजीले लगभग 70 मिटरको दूरीमा एउटा घरदेखि अर्को घरमा जोडेर मजाले चलाइराख्नु भएको छ। सेकेन्डरी राउटरको लागि चाहिँ अरू राउटरभन्दा यो एकदमै बेस्ट लाग्यो। यसमा सेटअप गर्न पनि एकदमै सजिलो हुने रहेछ।
हामीले पनि पहिलोपल्ट युज गरेको यसमा केही समस्याहरू आयो भने म तपाईहरुलाई जानकारी गराउनेछु। यस्तै नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।